सरकारले उखु किसानका लागि निर्धारण गरेको अनुदान रकम सिराहाका किसानले अझै पाउन सकेका छैनन्। सरकारले उखुको मूल्य प्रति क्विन्टल 531 रुपैयाँ 20 पैसा निर्धारण गरे पनि उद्योगले उखु किसानलाई प्रति क्विन्टल 465 रुपैयाँ 92 पैसा मात्रै दिँदै आएका छन्। चन्द्र अयोध्यापुर स्थित हिमालय सुगर मिल्स लिमिटेडका सम्बन्धित किसानले पाउने सहुलियत 6 करोड रकम हालसम्म पाएका छैनन्।
अनुदान कहने है 65 रुपया देतै सरकार, 465 के देने है, 65 के 66 देने।
हिमालय सुगर मिल्स लिमिटेडमा मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, सर्लाही जिल्लाका 5681 किसानहरूले 10,21,000 मेट्रिक टन उखु उत्पादन गरेका थिए। तर सरकारले अनुदान रकम नदिँदा किसान मर्कामा परेका छन्।
जम्मा 79 जना इन्डियन किसान उहाँहरू हुनुहुन्छ। उहाँहरूको उखु हामीले 15,989 क्विन्टल क्रस गरेका छौँ।
सुगर मिल्स लिमिटेडले किसानलाई दिनुपर्ने रकम प्रति क्विन्टल 465 रुपैयाँ 92 पैसाका दरले तिहार अघि नै भुक्तानी गरेको थियो। तर सरकारले दिने 65 रुपैयाँ 28 पैसा अनुदान दिन बाँकी छ। तराईका जिल्लाहरूमा प्राय किसानहरू जग्गा भाडामा सोध भर्ना र अधिया लिएर खेती गर्छन्, जसका कारण किसानसँग खेतको कुनै प्रमाण नहुँदा र जग्गा धनीले प्रमाणहरू दिन नमान्दा उनीहरूले अनुदान भुक्तानी पाउन सकेका छैनन्।
उखु कृषकको विवरण प्राप्त भयो, तर उखु कृषकले उखु खेती गरेको त्यो खेतको लाल पूर्जा चाहिँ प्राप्त भएको छैन, त्यसले गर्दा दिन सकिएन।
किसानले पाउने अनुदान रकम 6,02,54,000 कोष तथा लेखा नियन्त्रक कार्यालय सिराहामा थन्किएको छ।
त्यो लाल पूर्जा अहिलेसम्म मिल सञ्चालकबाट प्राप्त नभएको कारणले यो भुक्तानी हुन बाँकी रहेको हो। लाल पूर्जा प्राप्त भएको 24 घन्टाभित्र हामी पैसा रिलिज गर्छौँ।
मङ्सिर 11 गते कृषि तथा पशुपन्छी विकास मन्त्रालयको योजना तथा विकास सहायता समन्वय महाशाखा काठमाडौँमा किसानका समस्या जानकारी गराए पनि कुनै पहल भएको छैन।